म त कति रुने रुने उसले रुँदाखेरि म ऊ बुढोले देख्नुहुन्छ, म लुकी लुकी रुन्थेँ अझ।
नरौ आज प्लिज नानु, नरौ नरौ प्लिज।
रुनुहुन्न। रुन मायाले मात्रै भेट्न आएको, अपरेसन गरेछ भनेर मलाई धेरै भेट्ने मन थियो।
ए भाग्य लेखिने कलमको खोजीमा। तैपनि त आर्थिक रूपमा त गरिब होला, तर मनमा चाहिँ मेरो देश र म नेपाली हुँ भन्नमा एकदमै गर्व लाग्छ। यदि हरेक ठाउँमा होलान्, मैले अरू ठाउँ त देखेको छैन, सुनेको पनि छैन, मैले त्यति हेरेको पनि छैन। र मेरो देशमा चाहिँ म जस्ता धेरै गरिबहरू, दुखीहरू, अशक्तहरू, अपाङ्गहरूको आँसु पुछिदिने हजुरहरू नै हाम्रो भगवान् हो। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकु।
आम्बो होइन धनाशिष, यो त अनि खानु पर्यो नि त पुरै पुरै। दिदीले अनि अघिदेखि कोचाको कोचाइ हुनुहुन्छ है, तिमीलाई अपस त भएन। र तिमी यसरी रोयो भने साँच्चीकै दुःख लाग्छ, त्यसैले नरुनु।
होइन, यो त खुसीको आँसु जुन हजुरहरूले यहाँ ल्याइदिनु भयो।
रुनु हुँदैन। तब अब तिमीलाई त भगवान जस्तो मान्नु पर्यो कुशलभ भाइलाई त।
हजुर, एकदमै एकदमै एकदमै
जन्म दिने आमा बाउ, कर्म दिने कुशलभ भाइ हुनुभयो होइन?
एकदमै एकदमै हजुर।
होइन दिदी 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 भनेको थिएँ, अहिले त जोरी मिल्न थाल्यो। उसले उता ताक्ने, मैले तिमीलाई ताक्ने हो कि
भाइले
होइन? होइन। नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिजिटल चौतारी मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। दर्शकबिन, तपाईँहरू समक्ष म विभिन्न दुःखद भिडियो ल्याएर सधैँ उपस्थित हुने गर्छु। आज विशेष गरी तपाईँहरूले हेरिरहनु भएकी स्वर्गी धनी हाम्रो धना परियारको जुन अपरेसन भइसकेपछि अहिलेको अवस्था कस्तो छ त उहाँको, तपाईँलाई यसभन्दा अगाडि पनि उहाँको थेरापी भइरहेको अवस्था, अपरेसन पछिको भिडियो पनि मैले देखाएको छु। साथसाथै विशेष गरी एकदमै मेरो दिदी हुनुहुन्छ राजकुमारी श्रेष्ठ र श्यामकुमार श्रेष्ठ, उहाँ दुवैजनाले मलाई फोन गर्नुभयो, भाइ त्यो धना परिवारलाई चाहिँ एकदमै गाह्रो होला, कस्तो छ के छ अवस्था, भर्खर अपरेसन बारे छ, उसलाई चाहिँ जे जस्तो हुनसक्छ म चाहिँ आज सहयोग गर्छु भन्नुभयो। साथै मैले पनि हुन्छ दिदी ल ठिक छ गर्नुपर्छ, बिचरा एकदमै गाह्रो छ, अझै एउटा अपरेसन बाँकी नै छ र अन्य जसले हेर्नु भएको छ उहाँहरूले पनि साथ सपोर्ट गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले सोचे कि स्वर्गी धनी हाम्रो धना परियार, नाम पनि धना, स्वर पनि त्यत्तिकै धनी, यति राम्री छिन् आजभोलि, खुसी पनि देखिन्छन्, साह्रै आजभोलि रुनै छोडिसकेका छिन्। यति राम्रो यो गेटअप पनि हेर्न सक्नुहुन्छ तपाईँले, बिस्तारै हात सोझो भएपछि त मान्छे फरक हुँदो रहेछन् होइन, यस्तो देखियो आज विशेष गरी। के छ, के भन्नुहुन्छ दर्शकहरूलाई?
सबै हजुरले भनिसक्नुभयो, मैले के भन्ने र खै। अब रुने दिनहरू त अब जति रोइयो रोइयो, अब त मैले भने आँसु नै छैन मसँग र रुन पनि रुँदिनँ, किनभने धेरै हजुरहरू दादा दिदीहरू हुनुहुन्छ, जस्तै म्यामहरू, सरहरू, अङ्कल आन्टीहरू सबै हुनुहुन्छ। अब त माया गर्ने धेरै बाबा आमाहरू, दादा दिदीहरू हुनुहुन्छ। त्यही भएर नि अब रुनुभन्दा पनि जे जति खुसी छ म त्यसैमा रमाउँछु र हाँस्छु। अब चाहिँ
अस्तिसम्म घाउ थियो, दर्शकहरूले पनि अहिले धेरै उहाँहरूलाई चाहिँ सकेसम्म रेस्ट दिनुहोला भन्नुभएको थियो होइन। के छ आजको अवस्था, कतिको घाउ चाहिँ अहिले ठिक हुँदै गएको छ र के छ?
अहिले चाहिँ एकदमै ठिक छ। अनि यहाँ चाहिँ हजुर
यस्तो अहिले त यहाँ ठुलो थियो नि त पहिला, अहिले यो यस्तो मासु नै थियो नि त है, अहिले त्यो सब निकालेको।
हजुर हजुर, यो यहाँको यो पहिला यस्तो जमेको थियो, यति मात्रै थियो, यति मात्रै थियो, अहिले चाहिँ यहाँ तलसम्म आउँछ, अहिले यहाँ मात्रै छ, यहाँ मात्रै अलि दुख्छ।
ए बिचरा है त्यो सबै
यहाँ माथिको यो चाहिँ काटेको छ, किनभने यो यहाँ जोडेको थियो, अहिले चाहिँ यस्तो
यो यहाँ जमेको थियो, यहाँ
यहाँ यति मासु त आउँदाखेरि त लुगा लाउँदा यहाँ आउँथ्यो नि त होइन र,
यहाँसम्म आएछ। अब हजुर,
हजुर
सबै निकालेको।
लुगा त लाउनै मिल्थेन होइन, लुगै अहिले त यति राम्रोसँग ट्याक्क यो पनि भएको छ।
मिल्दैन।
अब बिस्तारै यो ठिक भइसकेपछि तपाईँहरू हेर्न सक्नुहुन्छ उहाँले चाहिँ यहाँसम्म फुल कपडा र यो औँलाको पनि अब अपरेसन छिटै हुन्छ होइन, तयारी लगभग यो एकैपटक चाहिँ डबल अपरेसन गर्दाखेरि गाह्रो हुने भएका कारणले डबल अपरेसन चाहिँ गर्न मिल्दैन।
हजुर
अब चाहिँ यो सकिने बित्तिकै उहाँको यो ठिक हुनलाई अझै अहिले थेरापीहरू भइरहेछ। यो सकिसकेपछि यो चाहिँ मुभमेन्ट सब भइसकेपछि चाहिँ अनि यो हातको हुन्छ अपरेसन होइन धन?
हजुर हजुर।
यसभन्दा अगाडि पनि बुद्धिमान कुँवरलाई पनि एकदमै उहाँले सपोर्ट गरिदिनु भएको थियो सुरुवात। आज मेरो प्यारो बहिनी धना नानुलाई चाहिँ आज गर्नका लागि केही खानेकुरा र आर्थिक जे सक्छु म गर्छु भन्नुभएको छ।
फर्स्टमै मैले गरिदिएको हो।
साथै अब बेलायतमा बस्नुहुन्छ दिदी, बेलायतमा चाहिँ उहाँले अब सबै साथीहरूलाई म पहल गर्छु, बिचरा नानीको अझै अपरेसन रहेछ, म हुन सक्ने के हुन सक्ला साथीभाइ सबैलाई भन्छु भन्नुभएको छ। एकदमै महान विचार छ। धना बहिनीलाई यो अवस्थामा देख्दा कस्तो लागिरहेछ दिदी सुरुको दिन र अहिले?
मलाई अहिले सुरुमा युट्युबमा हेर्नुभन्दा मान्छे हेरेर खुसी लाग्यो।
हजुर हजुर
अहिले यो हातहरू अब यस्तो देख्दा खुसी लाग्यो। अब पहिला यस्तो थिएन, अहिले त्यहाँ देख्नुभन्दा यो अहिले देख्दा धेरै राम्रो लाग्यो, मलाई खुसी लाग्यो।
हजुर
तपाईँले धेरै सहयोग गर्नुभएको रहेछ, तपाईँलाई धन्यवाद।
हजुर।
होइन, उहाँले गर्दा नै भएको होइन यो। रुन हुँदैन फेरि, अब फेरि रुन लाग्यो त।
नानु
म त कति रुने रुने, उसले रुँदाखेरि म ऊ बुढोले देख्नुहुन्छ, म लुकी लुकी रुन्थेँ। हजुर,
नरौ आज प्लिज, नानु नरौ नरौ प्लिज।
रुन हुन्न, रुन मायाले मात्रै भेट्न आएको, अपरेसन गरेछ भनेर मलाई धेरै भेट्ने मन थियो। अनि लवकुश भाइलाई फोन,
किन तिमी रोको बहिनी भन त
होइन, यो त खुसीको आँसु
खुसीको आँसु होला नि, उसले भनिसक्यो।
प्लिज, तिमी नरौ न। त्यो मेरो मन कति कमलो छ होइन, त्यो थाहा छ।
रुन हुँदैन अब, जस्तै भए नि रुन हुन्न,
रोयो भने फेरि अझै हुन्छ। बरु तिमीलाई परेका पीडा सबै मैले बारम्बार तिमीलाई फोन पनि गरिरहेको छु, तिमीलाई कसैले त्यस्तो पीडा दुःख तिमीलाई कसैले छल कपट गरिरहेछ भने बहिनी भन पनि भनिरहेको छु बारम्बार, होइन भन त।
एकदमै।
अब हामीले त के गर्न सक्छौँ, एउटा बाटो लगाउने मात्रै हो, जीवन लामो छ। हेर नानु, हरेक कुरालाई म जोसँग पनि तिमीलाई अन्यायमा पर्यो भने म जहिले पनि न्याय दिलाउँछु भनिरहेको छु होइन। र तिमी यसरी रोयो भने साँच्चीकै दुःख लाग्छ, त्यसैले नरुनु।
होइन, यो त खुसीको आँसु जुन भयो।
रुन हुँदैन। तिमीलाई त भगवान जस्तो मान्नु पर्यो कुशलभ भाइलाई त।
हजुर, एकदमै एकदमै एकदमै। त्यही भएर यो सायद खुसीको आँसु नै झरेको यो।
जन्म दिने आमा बाउ, कर्म दिने कुशलभ भाइ हुनुभयो होइन?
एकदमै एकदमै। हजुर।
आगामी दिनहरूमा म भन्दा पनि हजुर सबै हामी सबैको दायित्व हो दिदी। हामी एउटा हाम्रो धर्म एउटा होइन, यस्तो दुःखमा परेकाहरूलाई हामीले जति सक्दो आफूले सपोर्ट गर्ने हो दिदी होइन।
हजुर।
अब हजुरहरूले सुरुमा पनि भन्नुभएको थियो मलाई होइन, हामी पनि अब धेरै नै धेरै सम्पत्ति भएको भए त अब धेरै नै गर्थ्यौँ होला, अब अवस्था यस्तै हो भन्नुभएको छ। आज धना परिवारका लागि के भन्नुहुन्छ तपाईँ?
अब मायाले
अब खास त हामी
एउटा मायाले भेट्न आएको, त्यही भएर अलिकता भए पनि सहयोग गर्छु भनेर भेट्न मन लाएर हामी आएको छु के।
हजुर अब भेनाको मुखबाट
म पनि त्यही हो, युट्युब हेरिबस्थेँ के अरे बुढीले, अनि के अरे उसले के अरे उहाँ धना नानीलाई चाहिँ ल भेट्न जाउँ न भनेर अनि मलाई एकदम कर लाएर अनि त्यहाँदेखि हामी आएको भेट्नु। अनि उहाँको नानीको अपरेसन अनि यस्तो व्यवस्था यस्तो अवस्था देख्दाखेरि चाहिँ अलि हामीलाई दुःख लागेको थियो।
सक्सेस देखेर खुसी लाग्यो।
हजुर
अनि त्यहाँदेखि बुढीले एक दिन जाउँ न भेट्नु भनेर अनि हामी आज आएको।
धना नानु, यस्तो भन त, तिमी कतिको मनमा कतिले तिमीलाई चाहिँ दुःख दिनुभयो होला, कतिले चाहिँ ए यस्तो भनेर कतिले हेला पनि गरेका थिए होला। ती भनेको त्यस्ता पापी मान्छेहरू पनि छन् यो संसारमा होइन। र यस्तो यस्तो मनमा यति धर्म कर्म र यति सोच्नेहरू पनि त हुनुहुन्छ नि होइन। उहाँहरूले गर्दा नै तपाईँहरूलाई चाहिँ अझै उत्साहित र साहस जाग्छ होइन। जब मान्छे एकपटक मरिसकेपछि अनि के धन के सम्पत्ति के आफ्ना के पराए, हामी अर्कालाई नराम्रो देख्दा मजाक उडाउँछौँ। यदि हामीलाई नै स्वयं त्यो दुःख पर्यो र भोलि अवस्थाले मानव कतिले धना बहिनीलाई यस्तो छौ उस्तो छौ भन्नेहरू पनि थिए होला होइन बहिनी? के हेला गर्नेहरू थिए होला भन त? के के भएको थियो?
हजुर एकदम।
कहिलेकाहीँ त्यस्तो दिनहरू पनि थियो?
कहिलेकाहीँ भन्दा पनि प्रायः त्यही नै जिन्दगी जिएको मैले त अब रूप उनीहरूले आफ्नै प्रकारको घमण्ड गरे, सबैले सबै आफ्नो प्रकारको घृणा र तिरस्कार गरिरहे।
हजुर हजुर।
सो केही छैन, उनीहरूले अब कस्तो हुन्छ भने जति बुझे त्यति नै गरेका हुन्, सायद बुझेको भइदिएको भए आजको यो संसारमा आएर पनि उनीहरूको कन्सेप्ट त्यस्तै छ। यहाँ आएर अङ्कल आन्टीहरूको दादा दिदीहरूको यत्रो मैले माया पाइरहेको छु, यति यस्तो छु र पनि अहिले पनि त्यही नै दृश्य छ अरे गाउँमा। तर केही छैन, उहाँलाई गर्न दिनुहोस्, सोच्न दिनुहोस्, केही हुँदैन। मसँग धेरै दादा दिदी हुनुहुन्छ नि अहिले भन्छु, एकदमै खुसी छु। हजुर हजुर।
उहाँहरूको माया छ होइन? र जो जसले उहाँको धना बहिनीको गाउँमा अब जो जसले हेला गर्नुभएको थियो, यो चाहिँ तपाईँहरू साँच्चीकै एकदमै निर्दयी हुनुहुन्छ। तपाईँको सायद मानवता भन्ने कुरो तपाईँहरूमा छँदै छैन जस्तो लाग्छ मलाई। र जीवनमा म यति मात्रै भन्छु, तपाईँ यति मात्रै सोच्नुहोस् कि यो जुन धना बहिनीलाई परेको छ नि, यो दुःख जब तपाईँलाई पर्छ, म यस्तो छु, मेरो हात खुट्टा काटिन सक्छ, कसैले कसैलाई देखेको छैन, भोलि मेरा यी आँखाहरू बन्द हुन सक्छन्, भोलि के थाहा हामी उहाँभन्दा पनि अझै बिजोक अवस्थामा हुन सक्छौँ। त्यतिखेर जब हामीलाई कसैले त्यस्तो भन्यो भने कस्तो हुन्छ? साथै अब यस्ता कुराहरू जति भने पनि अब निर्दयी मान्छेलाई त कहिले पनि लाग्दैन होइन? तर पनि एकपटक राम्रोसँग त्यस्ता निर्दयी व्यक्तिहरूले सोच्नुहोला। अब ढिलै नगरिकन रमाइलो पल छ होइन नानु? एकदमै म चाहिँ जति सक्यो धनालाई चाहिँ रुवाउनै चाहन्न के, उहाँको अनुहारमा जति सक्यो म चाहिँ हाँसेको हेर्न चाहन्छु। यो उसको जीवनमा सधैँ भगवान्ले उहाँलाई सधैँ खुसी दिउन्, म त्यही चाहन्छु। र सकेसम्म उहाँका लागि सबैजनाले साथ सपोर्ट गरौँ। र दिदी के छ, उहाँको स्वर त एकदमै मनपर्छ भन्नुहुन्छ।
गीत, अब गीत सुनाउनु पर्यो धना बहिनीले। अब राम्रो गीत,
हजुर, कुन कुन गीत लगभग सुन्ने इच्छा छ लु?
कलम के कागज के भन्ने गीत छ नि एउटा, हो त्यो
मेरो आफ्नै गीत
ए
आफ्नै गीत।
भाग्य लेख्ने कलम भन्न खोज्नुभएको।
हो त्यो गीत राम्रो लाग्छ मलाई,
हजुर
ल, आज स्पेसली यहाँ दिदी र भेनाको लागि ल।
हजुर। ए हो भाग्य लेखिने कलमको खोजीमा जति पैसा हुन्थ्यो यो गोजीमा, भाग्य लेखिने कलम धन पैसाले किन पाए, भाग्य लेखिने कलम आफै बेची किन्ने थिए भए यस्तो चलन।
एकदमै मिठो छ। कस्तो लाग्यो दिदी?
एकदम राम्रो स्वर छ क्या बहिनीको है, विष्णु माझीको जस्तो छ क्या अलिअलि।
हजुर। नानु तिम्रो अब अपरेसन गर्नुपर्छ भने त्यतिखेर व्यस्त थिइन्, समय अलिकति त्यो गीतहरू पनि आइरहेको थियो, त्यो कारणले गर्दाखेरि अलिकति लेट भयो। पछि फेरि उनको भतिजले मलाई फोन गरे, दादा ल अब उहाँको गर्नु पर्यो हजुरले भन्नुभएको थियो भनेपछि म आएर चाहिँ अनि यो आजसम्म यति जे होस् एउटा यहाँसम्म भयो, एकदमै राम्रो भइरहेछ। र साथै मोहन डङ्गोल सर एकदमै मेरो प्रिय मित्र, उहाँको ठुलो भूमिका छ। उहाँ म एउटा सपोर्टर पात्र माध्यम, र उहाँले मैले हरेक चिज उहाँलाई भनेको थिएँ यो यो गरिदिनुपर्छ, त्यहाँ तपाईँहरूले गर्नुपर्छ जसरी भए पनि भन्दाखेरि उहाँले हरेक चिज जे जे बोल्नु भएको थियो त्यहाँ चाहिँ गर्नुभएको छ। साथै दिदी अब के छ आज तपाईँले ल्याएको के के छ यो पनि आज यो पहिला दिनु पर्यो बिचरा नानुलाई, यो उठाउन सक्छौ कि नै?
खै सक्छ।
के छ यो उठाउन सक्छौ कि नै बहिनीले?
सकिहाल्छ नि बिचरा, बिस्कुटहरू ल्याइदिएको छु कि मैले
आयो बिचरा हेर त, अब यो बिस्कुट त यो अरूले चोर्देला फेरि है।
तिमीलाई ल्याइदिएँ होइन,
यो नानुलाई बिस्तारै।
चक्लेट पनि तिमीले राखेको।
आमामामा के हो यस्तो चक्लेट पनि खाने हो त अब?
अब
के छ अनि यसबाट कुनै मलाई पनि यसो पाइन्छ कि?
साथै यो सपोर्ट यो 5000 रुपियाँ।
एउटा मैले 5000 मैले सपोर्ट दिएको तिमीलाई है। ल सबैले यस्तै सबैले यतिकै सहयोग गरिदिनु भयो भने उसलाई पनि अलिकता हेल्प हुन्छ, आत्मबल बढ्छ, सबैले हेल्प गरिदिनु होला, त्यति भन्न चाहन्छु म।
हजुर, तपाईँको धेरैजना साथी हुनुहुन्छ होला होइन?
हजुर हजुर
अब जे जस्तो भए पनि तपाईँ त एउटा बेलायतमा बस्नुभएको, अब मैले अघि त एउटा मजाक गरिहालेँ, तर पनि अब नेपालमा त धेरै गरिबी छ, धेरैजना गाह्रो अवस्थामा हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँहरूले त समयमा दुःख पनि गर्नुभयो होइन?
हजुर
अबको अवस्थामा जे जस्तो भए पनि तपाईँहरू एउटा सहज वातावरणमा हुनुहुन्छ र तपाईँ जस्तै अब अलिकति भए पनि भरिपूर्ण भएका तपाईँका साथीभाइहरूलाई पनि एउटा आग्रह गरिदिनुहोस्।
हजुर
आज यो नानीको लागि एउटा ल्याउनु भयो हजुरले, यो भनेको महान विचार।
हजुर।
साँच्चीकै दिदी म तपाईँलाई एकदमै साँच्चीकै यो म चाहिँ यो खुट्टामै ढोग्न चाहन्छु है दिदी, एकदमै, किनभने एउटा जीवनमा तपाईँहरू जस्ताले गर्दा नै उहाँहरू हाँस्न सफल हुने हो कि होइन?
Thank you, thank you. हो,
र यो चाहिँ महान काम गरिदिनु भयो र उहाँहरूका लागि केही भनिदिनुहोस्, जो जो तपाईँको साथीहरू हुनुहुन्छ उहाँले पनि प्लिज सपोर्ट गरिदिनका लागि, या बेलायतमा बस्नु भएको छ होला।
जति पनि बेलायतमा बस्नु भएको छ दाजुभाइ दिदीबहिनी, थोर थोरै भए पनि धना बहिनीलाई सहयोग गरिदिनुहोस्, उसको भविष्य बनाइदिनुहोस् भन्न चाहन्छु।
Thank you so much दिदी, एकदमै thank you so much. नानु के भन्न चाहनुहुन्छ आज दिदीलाई?
मसँग त कुनै शब्द नै रहँदैन, बरु हजुरहरू नै के भन्नु छ भने भनिदिनुहोस्। बेलायतबाट जुन मेरो इन्टरभ्यू हेरेर यहाँसम्म आएर म अहिले मेरो रुममै म बिरामी भएर अहिले फुपूहरूको रुममा बसिरहेको छु। सो यहीँ आएर भेट्छु, भेट्ने इच्छा थियो भनेर खुसी हुँदै र मलाई खुसी बनाउँदै यत्रो सहयोग गर्न मलाई चाहिँ यहाँसम्म पुग्नुभयो। हजुरहरूको त्यो सहयोगी मन, हजुरहरू रियली हाम्रो चाहिँ भगवान् हुनुहुन्छ। म चाहिँ आफू कस्तो हुन्छ भने दुखीहरूलाई दुखीहरूको भिडमा बसिरहँदा चाहिँ आफूलाई म ठिकै छु जस्तो लाग्छ। र हजुरहरूलाई हामीलाई देख्दा त्यो सायद मलाई लाग्छ मेरो देश अरू रूपमा जेसमा त गरिब होला त पनि त आर्थिक रूपमा त गरिब होला, तर मनमा चाहिँ मेरो देश र म नेपाली हुँ भन्नमा एकदमै गर्व लाग्छ। यदि हरेक ठाउँमा होला नि, मैले अरू ठाउँ त देखेको छैन, सुनेको पनि छैन, मैले त्यति हेरेको पनि छैन। र मेरो देशमा चाहिँ म जस्ता धेरै गरिबहरू, दुखीहरू, अशक्तहरू, अपाङ्गहरूको आँसु पुछिदिने हजुरहरू नै हाम्रो भगवान् हो।
एउटा दुःखमा परेको व्यक्तिलाई यति भनेको धेरै हुन्छ दिदी होइन, सानो होइन, यो धेरै ठुलो उपहार तपाईँले आज उहाँका लागि सोच्नुभयो। एकदमै हृदयदेखि धन्यवाद भेना दिदी, दुवैजनालाई एकदमै मनबाट तपाईँको जीवनमा सधैँ स्वस्थ रहोस्, तपाईँले सोचेका सबै कुराहरू पुगोस्, सधैँ तपाईँहरूको शरीरमा भगवान्ले सधैँ रक्षा गरून्, म यही भन्न चाहन्छु। साथै जाँदा जाँदै यो माहौललाई अझै पनि यो उपहारको खुसीमा यो उहाँहरूको अघि पनि भन्नुभएको छ, म त गीत नै सुन्ने हो उहाँको भन्नुभएको छ, यो अन्तिममा जाँदा जाँदै दर्शकहरूका लागि पनि र धना परियार बहिनीको फेरि एउटा मिठो आवाज, अनि हामी छुट्टिन्छौँ।
हुन्छ।
मिठो अब चाहिँ यो रुने मान्छेलाई त रुवाउनै भएन के। ल
अब कुन गीत गाउने? मलाई चाहिँ त्यस्तै स्याड गीतहरू मात्रै आउँछ, त्यही पनि पहिले नै गाइरहेका गीतहरू नै गाउँछु।
हुन्छ,
हिजोका सम्बन्धी घिन भन्यौ ओइ घिन भन्यौ, आज मलाई चरित्रहीन भन्यौ, मेरो अभाव कसैले मेट्न नसकुन्। हजुर।
कति मिठो आवाज दिदी, मिठो छ है।
एकदम मिठो स्वर। अब यस्तै गर्दै जाँदाखेरि अब धेरै माथि पुग्छ यो बहिनी, प्र्याक्टिस धेरै गर्नुपर्ने छ अझै।
अब अलिकति छ है, तर अब यो यति पनि एउटा गड गिफ्ट पावर नसिकेर नै यति गर्नु भने धेरै ठुलो कुरा हो।
हजुर, धेरै ठुलो। त्योभन्दा मलाई अहिले देख्दा धेरै राम्रो लाग्यो कि उसलाई, एकदम राम्रो लाग्यो बिचरा।
हजुर हजुर हजुर
अब हिक्मत हार्न हुन्न, सबभन्दा मन ठुलो हो होइन, मन ठुलो मन राम्रो भएपछि भगवान्ले सबै कुरा ठिक गरिदिनुहुन्छ।
हजुर हजुर हजुर, बिस्तारै आफै पुग्छ होइन।
आफै बिस्तारै यस्तो सहयोग गर्ने मिडियाहरू हुनुहुन्छ। अब पहिला अहिले गाउँघरमा यस्तो थियो, कति मान्छेहरू के के भयो।
हजुर, थिएन। हजुर,
अब अहिले उहाँहरूले गर्दाखेरि कुना काप्चामा गएर कति दुःख गरेर यहाँहरूले यतिसम्म गरिदिनु भएको भगवान् नै यहाँहरू हो।
एकदमै हजुर।
त्यस्तो क्या।
एकदमै खुसीको माहौलमा छौँ। साथै धना बहिनीलाई यो चाहिँ अझै खानुपर्छ यो, किनभने आज चाहिँ यो मुख मिठो नगरेसम्म चाहिँ यो हुँदैन। आज के छ अनि होइन, यो चाहिँ हामी त खाइहाल्छौँ,
हजुरहरू पनि
हामी त खाइहाल्छौँ नि,
हामीलाई यो सबै तपाईँको लागि ल्याएको हो, त्यसैले यो चाहिँ लुकाई लुकाई खानु होला, कसैलाई नदिनु होला है।
तिम्रो लागि ल्याइदिएको। अब राम्रो राम्रो गीत गाएर हामीलाई।
होइन।
होइन भन्छन् बिचरा, एकदमै सोझी छन् हाम्रो प्रिय धना। यो चाहिँ उहाँ
अब अहिले सबै माया गर्ने मान्छे पाउँदाखेरि उसलाई धेरै खुसी लागेको जस्तो मानेको छु कि मैले।
हजुर हजुर एकदम
अब यस्तो माया गर्ने पाउँदैन नि त। अब गाउँघरमा त अब ऊ अलिकता अब घृणा जस्तो, अब नराम्रो भन्ने, अब कुरा काट्ने त मान्छेको बानी,
कुरा काट्ने, नराम्रो भन्ने। हजुर हजुर, हाम्रो समाजको बानी।
समाजको नराम्रो बानी।
हजुर
अब राम्रो मान्छेले राम्रो भन्छ, नराम्रो मान्छेले नराम्रै भन्छ क्या।
हजुर
गर्दाखेरि त्यसको वास्तै गर्न हुँदैन, त्यो कुरालाई वास्ता गर्न हुँदैन।
हजुर,
अब आफू कसरी बाँच्ने, आफू कसरी अगाडि बढ्ने, तिम्रोमा यत्रो कला छ, हिक्मत ठुलो बनाएर अगाडि बढ्ने।
हो हो।
अनि अब धेरै गीतहरू पनि सुनेको छु मैले, राम्रो राम्रो लागेको छ।
अनि भेना निकै मुसु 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 हाँसिरहनु भएको छ, के छ विचार?
मेरो केही छैन त, उहाँलाई भेट्नु मन थियो के अरे, भेटिहालेँ।
भेट्न पाउनु मन थियो।
अब ठिकै छ, सहयोगहरू पनि सायद अब आउँछ होला अब सपोर्ट।
हजुर, सपोर्ट तपाईँहरू लागिरहनु
अनि अब तपाईँको जोक सुनौँ न त अब।
मेरो चाहिँ जो कता कता हेर्नु भएको थियो र आज चाहिँ?
मैले कृष्ण ओलीकोमा देखाएको थिएँ।
हजुर
म कृष्ण ओली भाइकोमा जान्छु भन्दा भन्दै त्यहाँ जान पाएन, सकेन।
हजुर हजुर हजुर।
बुढो गाउँ जानुभएको थियो। अनि उहाँलाई अब ठिकै छ, सबैबाट साथ सपोर्ट भयो भनेर म जान सकिनँ। बुद्धिमान कँवर भाइलाई गरेँ। अनि अरूहरूलाई पनि हामीले गऱ्यौँ, बुढाबुढीले त्यो गाउँमै त्यो बच्चाहरूलाई। अनि यो बहिनीलाई भरि अपरेसन गरेको छ भनेर भेट्ने मन थियो। अब आज तपाईँलाई फोन गरेर भेट्न पाएँ, खुसी लागेको छ।
एकदमै भेनाले चाहिँ तुरुन्तै जोक सुनिदिनु पर्यो भन्नुभएको छ। मा युके बेलायत आर्मीमा भएको कारणले आर्मीहरूको फेरि ठाडो भाषा हुन्छ, सुनिदिउँ न त लु भनेर चाहिँ उहाँले बन्दुक उठाएको हिसाब जस्तै गर्नुभयो। ठिकै छ। अब म विशेष गरी धना परियार बहिनीलाई पनि अलिकति रमाइलो दिन जरुरी छ र हाम्रो दिदी भेना पनि अब त्यस्तो विदेशको अवस्थामा उहाँलाई रमाइलो र एउटा कमेडियनले गरेका कुराहरू चाहिँ हेर्नु मन परेको होला। म चाहिँ अब एउटा आम्बो पारामा, आम्बो होइन धनाशिष, यो त अनि खानु पर्यो नि त पुरै पुरै दिदीले अनि अघिदेखि कोचाको कोचाइ हुनुहुन्छ है, तिमीलाई अपस त भएन। आज हँसाउने र तिमीलाई पेट भराउने भन्दा पनि अपस गराउने प्लानिङ भयो कि क्या हो दिदीको? होइन, अघिदेखि भेनाले उताबाट साइड हानेको हाने हुनुहुन्छ क्या तिमीलाई, होइन? दिदीलाई चाहिँ यसो एक कुइना हानेपछि अनि बल्ल भेना सिधा भएर बसेको। अनि तिमीलाई कस्तो लाग्यो भेना?
एकदमै राम्रो।
अब म चाहिँ विशेष गरी टेढे मगर होइन, टेढे मगरको क्यारेक्टर, यो चाहिँ बुढो क्यारेक्टर यहाँलाई देखाउन चाहन्छु। होइन, अघिदेखि नानीलाई हेरेको हेरे गर्छ भए अनि त्यसरी हेर्ने हो त? यति साह्रो उसलाई हेरेको देखेर म त हाँसी क्यारे, बरु तिमीलाई कस्तो लाग्यो कुन्नी, जोरी त दुईजना बुढा बुढाको मिल्ला जस्तो छ त।
भाइले
होइन होइन, दिदी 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 भनेको थिएँ, अहिले त जोरी मिल्न थाल्यो। उसले उता ताक्ने, मैले तिमीलाई ताक्ने हो कि? तिम्रो हाँसो देखेर म त हाँसेँ क्यारे, बरु तिमीलाई कस्तो लाग्यो कुन्नी?
मलाई राम्रो लाग्यो।
होइन, कस्तो लाग्यो तपाईँलाई, कस्तो लाग्यो कुन्नी?
एकदम राम्रो।
हाँस्यो भित्रबाट, अब खुसी लाग्यो, हाँस्न मन लाग्यो।
होइन, धना बहिनीलाई कस्तो लाग्यो कुन्नी?
एकदमै एकदमै।
दर्शकबिन, यो थियो रमाइलो पल, जस्ट मैले गरेका क्यारेक्टरहरू। यहाँ कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। जहाँसम्म यहाँहरूले हेर्नुहुन्थ्यो होला, पुरपुरो र लुच्छाचुँडीमा मैले गर्दै आएको क्यारेक्टर। अन्तिममा जाँदा जाँदै म यहाँ सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु कि उहाँका लागि सहयोग पनि गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। यसरी यहाँसम्म आउनुभयो, thank you so much. तपाईँ जस्तै महान अन्य भगवान रूपी दर्शकहरूले पनि साथ सपोर्ट गरिदिनका लागि म अनुरोध गर्दै आज म बिदा हुन चाहन्छु। क्यामेराम्यान शिशिर अधिकारीको साथमा म कुशलभ केसी। हस्त नमस्कार।
कृपया हाम्रो यो युट्युब च्यानल पूजा फिल्म्सलाई सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनभने यसो गर्नाले हाम्रो च्यानलमा अपलोड गरिएको कुनै पनि भिडियो सबैभन्दा पहिले तपाईहरू सामु आइपुग्नेछ।